धन्यवाद। कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा रहनुभएका अतिथिहरू, तपाईहरू सबैलाई मेरो हार्दिक अभिवादन, जोजोलुपा। कुरा उठिसकेको छ। आज यो खासमा अन्तर्क्रिया कार्यक्रम भने पनि आन्दोलनको तयारी जस्तो पनि हो। यस लगत्तै थरुहटमा आन्दोलनको सुरुवात हुँदैछ भनेर लक्ष्मण थारूले अघि भर्खर भन्नुभयो मलाई। आदिवासी जनजाति, मधेसी, थारू लगायत सबैको पहिचान र अधिकारको आन्दोलन यो मुलुककै आन्दोलन हो। त्यसकारण यो आदिवासी जनजातिको, मधेसीको, थारूको मात्रै आन्दोलन होइन जसरी छुट्याउने गरिन्छ, त्यो आन्दोलन यो मुलुक बनाउने आन्दोलन हो। त्यसकारण यो मुलुक बनाउने आन्दोलनमा मेरो ऐक्यबद्धता सुरुमै व्यक्त गर्न चाहन्छु। आज मुलुकमा दुई प्रकारका मञ्चहरू छन्। एक प्रकारको मञ्च यो मञ्च भयो, जहाँ हामी अघि थकानको कुरा भयो, अलि सुस्ताएको पनि कुरा भयो, अलि निराश भएको पनि कुरा भयो, फेरि जुर्मुराउन खोजेको पनि कुरा भयो। यो मञ्च हामी त्यस्ता मान्छेहरूको मञ्च हो जुन मञ्चबाट हामी यो मुलुकलाई एउटा बिग्रेको बाटोबाट सही बाटोतिर लैजानलाई एउटा अभियान थालनी गर्दैछौँ। यस्ता मञ्चहरू देशभरि बनिराखेका छन्। अर्को प्रकारको मञ्च छ जहाँ आजकल के भन्ने गरिन्छ भने यो देशमा राजनीतिक मुद्दा सकिसक्यो, राजनीतिक आन्दोलन सकिसक्यो, अब समृद्धि मात्रै हुन बाँकी छ। त्यसकारण ती मञ्चहरूमा रेलको पानी जहाजको कुरा हुने गर्छ। त्यस्ता मञ्चहरू पनि यति नै बेला यही मुलुकमा यही ठाउँमा यति नै बेला फरक फरक ठाउँमा दुई प्रकारका मञ्चहरू चलिरहेका छन्। हामी यो मञ्चमा छौँ, त्यसकारण हामी आन्दोलनमा पनि छौँ स्वत, किनभने हामीलाई थाहा छ राजनीतिक आन्दोलन अर्थात् राजनीतिक मुद्दा सकिँदैन, एक नम्बर त सकिँदैन, दोस्रो हामीले जुन संविधान हाम्रो मुलुकमा थोपरिएको छ त्यो संविधानले राजनीतिक समस्याहरू, राजनीतिक आन्दोलनहरूको दिन केही दिनलाई स्थगित पनि गरेको छैन। त्यसले राजनीतिक आन्दोलनको लागि थप एउटा फ्लोर खडा गरिदिएको छ, एउटा ठाउँ जमिन छोडिदिएको छ। र त्यसले के भनेको छ भने तिमीहरूलाई आफ्नो अधिकार चाहिएको छ भने तिमीहरूको राजनीतिक आन्दोलन जारी राख, हामीहरूको चाहिँ सक्यो, हामी अब समृद्धितिर रेलतिर लाग्यौँ भनेका छन् उनीहरूले। त्यसकारण यो दुईटा मञ्चको सँगसँगै बराबरी यति बेला प्रतिस्पर्धा पनि छ, लडाइँ पनि छ र हामी यो मञ्चमा छौँ। सुरुमै यो मञ्चको गरिमा र यो मञ्चको महत्त्व हामीले हाम्रो बीचमा स्थापित गरेर लानु जरुरी छ भन्न चाहन्छु। आन्दोलन 10+1 प्रदेशको लागि भनिएको छ। पक्का पनि त्यो एउटा एकदम सिधा स्पष्ट मुद्दा भयो। यो जरुरी छ, अघि सिके सरले पनि भन्नुभयो, एकदमै जरुरी छ। किनभने पहिचानको लागि हामी पहिचानको लागि लड्छौँ भन्दा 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 पहिचान चाहिँ कहाँ कुन ठाउँमा कसरी पाइने अथवा कुन ठाउँ पाइयो भने पहिचान पाएको हुने भन्ने कुरा स्पष्टै नभइकन धेरै समय बितेको छ हाम्रोमा। त्यसकारण 10+1 प्रदेशको जुन पहिचानसहित सङ्घीयताको अवधारणा जुन पराजित भएको छ अहिले, त्यो अवधारणालाई हामी एकपटक फेरि बोकेर हिँड्छौँ, फेरि त्यो एजेन्डालाई लिएर हिँड्छौँ भन्दाखेरि लगभग लगभग बाटो प्रष्ट भएको जस्तो देखिन्छ। तर बाटो यतिले मात्रै प्रष्ट हुँदैन भन्ने छ मेरो कुरा चाहिँ। बाटो यतिले मात्रै प्रष्ट किन हुँदैन भने मानव प्रदेश बनाइदिए अथवा हामीले जितेर लियौँ, प्रदेशको नाम पनि हामीले भनेअनुसार राख्यौँ, तर त्यो प्रदेशलाई हामीले पहिचान सहितको प्रदेशको आत्मा दिनको लागि गर्छौँ के भन्ने चाहिन्छ हामीलाई। त्यसको लागि हामीलाई स्पष्ट विचार चाहिन्छ। हाम्रो राजनीतिक पद्धति के हुने, हाम्रो आर्थिक पद्धति के हुने, हामीले के गर्छौँ पहिचानलाई स्थापित गर्नको लागि, भाषाहरूलाई फेरि जगाउनको लागि हामी के गर्छौँ, हाम्रा मातृभाषाहरूलाई जगाउनलाई, र ती मातृभाषाहरूभित्र भएको शक्ति, गुण र ज्ञान जुन छ त्यो ज्ञानलाई अरू धेरै मातृभाषाहरूको बीचमा पुर्याउनको लागि हामी के गर्छौँ? अथवा अर्को शब्दमा भन्दाखेरि समग्र हाम्रा सबै पहिचान सहितका 11 प्रदेशलाई, समग्र मुलुकलाई अगाडि बढाउनको लागि हामीसँग के अर्थ राजनीतिक नीति हुन्छ त, त्यसका लागि हाम्रो विचार के हुन्छ त भन्ने कुरा पनि हामीले सुरुदेखि नै प्रष्ट पारेर लैजान जरुरी छ। किनभने उनीहरूले भने राजनीतिक मुद्दा सकिसक्यो, आन्दोलन सकिसक्यो, अब समृद्धि गर्ने हो। एकदम धेरै मान्छेलाई विश्वास दिलाए समृद्धि नै हो गर्ने अब। किनभने उनीहरूले के भनेर विश्वास दिलाए भने राजनीतिक आन्दोलन भएको भएछ, भएको भएछ, विकास चाहिँ त्यस कारणले भएन। अहिले ओली सरकार बनेको सबभन्दा स्थिर, यो 25-30 वर्षमा सबैभन्दा स्थिर र सबैभन्दा बलियो सरकार बनेको 3 वर्षपछि हामीलाई थाहा भइसक्यो नि। अहिले थाहा भइसक्यो त हुँदो रहेनछ त्यसरी। उनीहरूले भनेको समृद्धि पनि उनीहरूले गर्न सक्दा रहेनछन्, त्यो त थाहा भयो नि त। भने हाम्रो जमिनमा रहेको हाम्रो समुदायहरूको ज्ञान, हाम्रा समुदायहरूको संस्कृतिहरूको भित्र रहेको ज्ञान के हो जसले हाम्रो समाजलाई जरादेखि समृद्ध बनाएर लिएर जान्छ? हाम्रो बहसलाई त्यसरी पनि उठान गर्नुपर्छ। त्यसरी उठान गरेनौँ भने हाम्रो बहस फेरि पनि एउटा मोटो राजनीतिक नारामा सीमित हुने भयो र त्यो मोटो राजनीतिक नारालाई फेरि पनि उनीहरूले उसरी नै प्रयोग गर्न सक्ने भए जसरी आजसम्म प्रयोग गरिराखेका छन्। अस्ति 3 नम्बर प्रदेशको नाम राख्ने बेलामा मलाई के सूचना आइपुगेको थियो भने 3 नम्बर प्रदेशको प्रदेश सभामा नेवा ताम्सालिङ नाम राख्नको लागि स्पष्ट बहुमत अझ 2/3 पुग्ने सम्भावना थियो। नेवा ताम्सालिङ नाम राख्नको लागि कसैले रोक्न सक्दैन थियो। यदि संविधानले भने अनुसार नै 3 नम्बर प्रदेशको नाम त्यसैको सभाले राख्न पाउने अधिकार दिएको हुन्थ्यो भने त्यो 3 नम्बर प्रदेशले नेवा ताम्सालिङ नाम राख्थ्यो। तर किन सकेन राख्न? त्यो प्रदेश सभालाई प्रदेश सभाको अधिकार हाइज्याक गरेर माथिबाट पार्टीको निर्णय हुइप लगाएर लाद्ने काम संसारको अघिल्तिर गरेको होइन र? संविधानको सिधै उल्लङ्घन होइन त त्यो? नाम राख्न दिने मामलामा त यति गर्दा रहेछन्, जबकि नामले मात्र धेरै कुरा हुँदैन। नाम मात्रै राख्न दिने मामलामा त उनीहरूले यति गर्दा रहेछन् भने पहिचानको आन्दोलनलाई त्यति सजिलैसित उनीहरूले अगाडि बढ्न दिँदैनन्। त्यो हामीले प्रष्टसित सुरुमै थाहा पाउनुपर्छ र यसको वैचारिकी स्पष्ट ढङ्गले निर्माण गरिनुपर्छ। आन्दोलन ठिक छ, आन्दोलन अगाडि बढ्नुपर्छ। लक्ष्मणजीले मलाई पनि जाउँ धनगढी भन्नुभएको छ, म जान तयार छु, सडकमा उभिएर बोल्न तयार छु, तर यतिले पुग्दैन हामीलाई। हामीलाई यतिले किन पुग्दैन भने हामीले स्पष्ट ढङ्गले हामीले गर्छौँ के भन्ने कुरा भन्न सक्नुपर्छ, त्यसको वैचारिक काम हुनुपर्छ। पहिचानको कुरो हाम्रो अर्थतन्त्रसँग सिधै जोडिएको कुरो हो। चोभारमा लिएर आएर त्यहाँको स्थानीय जनताको प्रशस्त विरोध हुँदाहुँदै ड्राइपोर्ट बनाउने काम भइरहेछ। कुन पैसाले? विश्व ब्याङ्कको ऋणले। त्यो ऋण हाम्रै टाउकोमाथि आउने हो। तर हाम्रो समाजमा रहेका विभिन्न आदिवासी जनजाति लगायत सम्पूर्ण समुदायको ब्राह्मण क्षेत्री पनि एक किसिमको आफ्नो ठाउँको आफ्नो पहिचानको कुरा हुनसक्छ, उनीहरूको पनि सिप, शिल्प, ज्ञानले जुन कुरा उत्पादन गर्न सक्थ्यो, जुन जमिनबाट हामीले आफ्नो समाजलाई कमसेकम आत्मनिर्भर बनाउने अन्न पानीका कुरा, साना साना उद्योगका कुरा, ह्यान्डिक्राफ्टकै कुरा हुन सक्थ्यो, त्यो चिजलाई यिनीहरूको समृद्धिले सम्बोधन गर्छ त? गर्दैन नि त। त्यहाँबाट हामीले समाजको जराबाट हाम्रो समाजको विकास पनि निर्माण गर्ने कुरालाई हाम्रो पहिचानको आन्दोलन सँगसँगै जोडेर लिएर जान जरुरी छ। त्यसो गरियो भने मात्रै ठुला उद्योग र ठुला प्रोजेक्टको नाममा हामीमाथि डाइरेक्ट हाम्रो चाहिँ समुदायहरू, हाम्रो चाहिँ इन्डिजिनस ज्ञान जुन छ, हाम्रो चाहिँ आफ्नो स्वत्व, आफ्नो आत्मा, आफ्नो मातृभाषा सहित आफ्नो संस्कृति सहितको जुन आत्मा छ त्यो आत्मामाथि प्रहार भइरहेको छ भन्ने कुरा हामीले बुझेनौँ भने हाम्रो पहिचानको आन्दोलन ठिक ठाउँमा ठिक जरामा गाडिनै सक्दैन। अब चाहिँ हाम्रो पहिचानको आन्दोलनको वैचारिकीलाई यतातिर पनि लैजानुपर्छ भन्ने मेरो चाहिँ मत छ। त्यसमा पनि काम गर्न जरुरी छ, किनभने हामीले आज गएर बजारमा हेऱ्यौँ भने हामी नै होला पसले, हामी नै होला त्यो ल्याएर बेच्ने, तर हाम्रो बजारमा हामीले उत्पादन गरेको कुरा केही पनि छैन। हाम्रो बजारमा हाम्रो जनताको जीवनसँग जोडिने कुरा केही पनि छैन। धान चामलदेखि सब कुरा हामीले विदेशबाट आयात गर्नुपर्ने अवस्थामा हामीलाई कसले पुर्यायो? उनीहरूले पुर्याए जसले हाम्रो पहिचानमाथि निरन्तर प्रहार गर्यो। र त्यससँग हामीले सँगसँगै जोडेर बुझ्नुपर्ने कुरा के छ भने तिनै सम्भ्रान्तहरू जो गोर्खाली सत्ताले यहाँ काठमाडौँमा लिएर आएर स्थापित गर्यो, तिनै सम्भ्रान्तहरूसँग मिलेर वैदेशिक सहायताको सत्ताले पनि हाम्रो पहिचान नष्ट गर्ने काम सँगसँगै मिलेर गरेको छ। त्यसकारण यो समृद्धिको यिनीहरूको जुन भाष्य छ त्यो भाष्यमाथि हाम्रो इन्डिजिनस समृद्धिको भाष्यद्वारा पनि आक्रमण गर्न जरुरी छ। त्यसो भयो भने मात्रै हामीले एउटा बाटो निर्धारण गर्न सक्छौँ। बाँकी आन्दोलनमा, बाँकी बौद्धिक काम लगायत सडकको आन्दोलनमा पनि साथ सहकार्य सँगसँगै म पनि हुनेछु। धन्यवाद।